नमस्कार, म भाग्य न्यौपाने। एकदमै एकदमै दुःखद कुरा लागिरहेछ मलाई यो लाइभ आउनको लागि चाहिँ, किनभने हिजोदेखि मेरो फेसबुक चाहिँ ह्याक भएको थियो। अहिले चाहिँ बल्ल तल्ल पासवर्ड चेन्ज गरेको छु। यहाँहरूलाई अवगत गराउन चाहन्छु, मेरो हिजो मात्रै 1 लाख चाहिँ फलो पुगेको थियो, जो अत्याधिक छोटो समयमा 1 लाखजनाले फलो गर्नुभएको थियो। त्यस पछाडि केहीको आँखा लाग्यो कि के भयो है, एकदम नराम्रो कुरा हो मेरो लागि, किनभने फेसबुक आइडी चाहिँ ह्याक भएको छ। फेसबुक आइडीले चाहिँ सबैले त्यो म्यासेज गर्नुभएको थियो, मलाई धेरै म्यासेज गर्नुभएको थियो, धेरै नेपालीहरू मेरो फेसबुकमा जोडिनु भएको थियो। उक्त म्यासेजहरूलाई अलिकति मिसयुज भएको जस्तो लागेर मैले यो लाइभ गरेको छु। धेरैसम्म पुर्याइदिनु होला। पोखराबाट धेरै ठाउँबाट चाहिँ उक्त मेरो आइडीलाई चाहिँ लगइन गरेको छ, विराटनगरबाट, स्याङ्जाबाट लगायतका धेरै धेरै ठाउँबाट चाहिँ भएको छ। किन त्यो गरियो त मलाई थाहा भएन, तर मेरो फेसबुकमा त्यस्तो नकारात्मक थिएन। नेपालमा दुःख पाएका लुकेका प्रतिभाहरू, अप्ठ्यारोमा परेका नेपालीहरूलाई चाहिँ बचाउनका लागि, उहाँहरूलाई सहयोग गर्नका लागि यो फेसबुकको प्रयोग गरेको थिएँ, तातो खबरको प्रयोग गरेको थिएँ। तर उहाँहरूले जो जसले चाहिँ मेरो आइडीलाई ह्याक गर्न चाहनुभयो, जो जसले मेरो आइडीबाट चाहिँ त्यसरी नकारात्मक गर्न चाहनुभयो, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो आइडी बिल्कुलै गरिब दुखी नेपालीहरू, जो चाहिँ बिमारी नेपालीहरू, जो चाहिँ अप्ठ्यारोमा परेका नेपालीहरू बचाउनका लागि बनाइएको आइडी थियो। किनभने मेरो नाममा 1 लाख जो फलो भयो भनेर तपाईँहरूले त्यो गर्न खोज्नुभयो होला, त्यो अनुरोध गर्न चाहन्छु। मेरो मात्रै नाम हो, तर यहाँबाट समीर तामाङ, एलिसना राई बहिनी लगायत अशोक दर्जी जस्ता प्रतिभाहरू धेरै चाहिँ जो यहाँहरूले जो मेरो फेसबुकमा जोडिनु हुनेले चलाउनु भएको थियो। यो भिडियोलाई पनि धेरै सेयर गरिदिनु होला, संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला, म अनुरोध गर्न चाहन्छु। किनभने हिजोदेखि म अहिले झापा जिल्ला आएको छु। म काठमाडौँभन्दा बाहिरका ठाउँ ठाउँमा पुग्दा मैले नेट चलाउँदिनँ थिएँ, बल्ल तल्ल नेटमा आउँथेँ, धेरै ठाउँमा लुकेका प्रतिभाहरू र अप्ठ्यारोमा परेका नेपालीका प्रतिभाहरूलाई देखाउँथेँ। तर यस्तो भिडियो ल्याउन मलाई नै दुःख लाग्छ, किन नेपाली दाजुभाइले नै यसो गरिदिनुहुन्छ, यो नगरिदिनु होला म आग्रह गर्न चाहन्छु। किनभने मेरो फेसबुक आइडीबाट कुनै पनि तपाईँहरूलाई असर पुग्यो भने म क्षमा प्रार्थी छु। तर यहाँबाट चाहिँ मैले बिल्कुलै नेपालमा जो अप्ठ्यारोमा परेका नेपालीहरू, जो हस्पिटलका बेडमा छटपटिनु भएका र जो चाहिँ औषधिको अभावमा गाउँ गाउँमा चाहिँ रोएर आफ्ना छोरा बचाउनका लागि गाह्रो परेका आमाहरूलाई खुसी दिनका लागि मैले यहाँबाट लाइभ गरेर धेरै नेपालीलाई सपोर्ट गर्थेँ। तर हिजोदेखि चाहिँ अलिकति हिजो बेलुकादेखि मेरो 2800 5000 जति म्यासेजहरू जो मैले पढ्न नपाएका म्यासेजहरू चाहिँ ह्याक गर्नेले पढ्नु भएछ, उहाँहरूले पढ्नु भएछ, त्यसको मिसयुज नगरिदिनु होला। धेरै विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने दाजुहरूले, आमाहरूले, बुवाहरूले जो चाहिँ मेरो छोरा बचाइदिनु पर्यो, धेरै धेरै उहाँहरूले हेल्प स्वरूप मलाई म्यासेज गर्नुहुन्थ्यो। ती म्यासेजहरूलाई पढेर ती म्यासेजहरूको मिसयुज नगरिदिनु होला। मैले समयअनुसार धेरैको म्यासेज त पढेको थिएँ, तर यो भिडियो पनि ती सबै ह्याक गर्नेहरूसम्म पुर्याइदिनु होला। धेरै जो 4-5 ठाउँबाट मेरो भिडियोलाई हेर्नुभएछ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, भाग्य न्यौपानेलाई चिन्नुहुने, तातो खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो फेसबुक आइडी चाहिँ ह्याक हुनबाट चाहिँ जोगिएको छ। मैले पासवर्ड चाहिँ चेन्ज गरेको छु, तर अझै पनि उहाँहरू आँखा लाउन सक्नुहुन्छ होला, अझै पनि उहाँहरूले यसो गर्नुहुन्छ होला। तर म अनुरोध गर्न चाहन्छु, सबै ह्याक गर्नेलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, मेरो लागि तपाईँहरूले त्यो गरेर झनै गाह्रो हुन्छ। किनभने अप्ठ्यारोमा परेका नेपालीहरूको लागि मैले यो आइडी युज गरेको थिएँ, कोही बचाउँछु भनेर आइडी युज गरेको थिएँ, कसैलाई मार्नको लागि, कसैलाई अप्ठ्यारोमा पार्नको लागि मैले फेसबुक चलाएको थिइनँ। कसै न कसैलाई बचाउँछु, कसै न कसैलाई जीवन, नयाँ जीवन दिन्छु भनेर फेसबुक आइडी चलाएको थिएँ। आज मैले यो लाइभ गर्न जाँदाखेरि म एकदमै दुखी छु, किनभने यस्तो नहोस्, यहाँहरूले यसो नगरिदिनु होला। मेरो आइडीबाट केही नकारात्मक भयो भने, तपाईँहरूलाई मेरो आइडीबाट असर गर्यो भने म क्षमा प्रार्थी छु, तपाईँहरूलाई 10 औँला जोडेर म माफी माग्छु। तर अब हिजो मात्रै मेरो आइडीमा 1 लाखजना जोडिनु भएको थियो, 1 लाखजना नेपाली जोडिसकेपछि चाहिँ हिजै बेलुका मेरो यस्तो भन्दाखेरि म आफै एकदमै दुखी छु। म चाहिँ अहिले काठमाडौँभन्दा बाहिर छु। धेरै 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 प्रतिभाशाली नेपाली जो चाहिँ अप्ठ्यारोमा पर्नुभएका, जो चाहिँ हस्पिटलका बेडमा छटपटिनुभएका र राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ तातो खबरमा देखाउँछु। उहाँहरूको प्रतिभालाई यहाँहरू सबै मेरो फेसबुकमा रहनुहुने, जो अग्रज विदेशमा स्वदेशमा रहनुहुने यहाँहरू सबैलाई देखाउँछु भनेर म काठमाडौँभन्दा बाहिर नेट कम भएको ठाउँमा चाहिँ आएको थिएँ। तर मेरो आइडीमा चाहिँ यहाँहरूले केही ह्याकर जो चाहिँ पोखरामा पनि लगइन भएको छ, स्याङ्जामा लगइन भएको छ, त्यसै गरी कहाँ भएको छ भने विराटनगरमा लगइन भएको छ। एकदमै दुःख लाग्यो यो देख्दाखेरि। बिहान बल्ल तल्ल चाहिँ पासवर्ड चाहिँ चेन्ज भयो है, तर पनि म अनुरोध गर्न चाहन्छु यो नगरिदिनु होला। यो भिडियोलाई धेरै सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला, ती नेपालीसम्म पुर्याइदिनु होला जसको चाहिँ अप्ठ्यारोमा परेका, जो चाहिँ छटपटिनु भएका, जो चाहिँ रोगमा अप्ठ्यारोमा पर्नुभएका नेपालीहरूसम्म पुर्याइदिनु होला। मलाई यस्तो लाइभ आउँदाखेरि यहाँहरूसँग यस्तो समस्याका कुराहरू भन्दाखेरि एकदमै दुःखी लाग्छ। अस्ति मोबाइल हराएको कुरा पनि भनेको थिएँ, आज यो मेरो आइडीको यस्तो यस्तो भयो है भन्दा म एकदमै दुःखी छु, यसमा एकदमै क्षमा प्रार्थी छु। यहाँहरूले गरेको।
सपोर्ट जो मेरो फेसबुकमा जोडिनु भएको छ यहाँहरू सबैलाई धेरै सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। धेरै धेरै सारा नेपालीसम्म पुर्याइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र जसले चाहिँ ह्याक गर्न चाहनुहुन्छ यहाँहरूले चाहिँ प्लिज मेरो लागि चाहिँ हजुरले यो चाहिँ नगरिदिनु होला। यहाँहरूसँग त्यस्तो ह्याक गर्ने खुबी छ, यहाँहरूसँग यस्तो चाहिँ आइडिया छ, यस्तो क्रिएटिभ छ भने मेरो लागि युज नगरिदिनु होला। यो नराम्रो काम हो। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, मेरो आइडी ह्याक गरेर हजुरहरूलाई केही पनि हुँदैन। यो मलाई पनि असर धेरै हुन्छ, किनभने धेरै नेपालीहरूको चाहिँ म यस्तो यस्तोबाट फेसबुक लाइभ गरेर उहाँहरूलाई बचाउँछु भनेर गरेको थिएँ। यही फेसबुकको माध्यमबाट समीर तामाङ भाइ बाँचेको छ, जसको लागि 80 लाख नेपाली नगद रुपियाँ चाहिँ सङ्कलन भएको थियो। भाइको उपचार भइरहेछ। एलिसना राई बहिनी जो 3 वर्षको बहिनीको उपचार भएको छ। यही फेसबुकको माध्यमबाट अशोक दर्जी जस्तो भाइलाई भेट्न पाएको छु। यही फेसबुकबाट मैले धेरै प्रतिभाहरू भारतमा सेक्युरिटी गार्ड गर्ने सुनिल छिराललाई ल्याउन पाएको छु। यही फेसबुकबाट अझ धेरै धेरै कामहरू भएका छन्। यहाँबाट सकारात्मक तरिकाले युज गरौँ यो फेसबुकको। यसलाई कसैको ह्याक गरेर, कसैको फेसबुकको आइडीलाई चाहिँ पासवर्ड चेन्ज गरेर तपाईँहरूले केही पनि पाउनुहुन्न। तपाईँहरूले जो जसले गर्नुभयो त्यो यहाँहरू सबैलाई म यहाँहरूको कलालाई जो ह्याक गर्न सक्ने खुबी छ भने यहाँहरूको त्यो कलालाई म मान्छु, तर प्लिज राम्रो कला राम्रो तरिकाले गरिदिनु होला, नेपालीपन देखाइदिनु होला, नेपाली मन देखाइदिनु होला। यसरी अरूको आइडीलाई ह्याक गरेर अरूको आइडीलाई चाहिँ पासवर्ड चेन्ज गरेर यहाँहरूले केही पनि पाउनुहुन्न, किनकि यो मेरो नामबाट खुलेको थियो, यो सबै नेपालीको नाममा खुलेको छ। किनभने मेरो भाग्य न्यौपाने नाम भए मात्र मेरो मात्रै नाम होइन, यहाँ सबैको केही न केहीको राहत पुगेको छ। केही न केही अप्ठ्यारोमा परेका नेपालीलाई चाहिँ यसले केही न केही राहत पुर्याएको छ। किनभने म जोड्न चाहन्छु तातो खबर हेर्ने दर्शकहरूलाई यही फेसबुकको माध्यमबाट जो भाग्य न्यौपानेमा 1 लाखजना जो छोटो समयमा जोडिनु भएको थियो, यहाँहरू धेरै धेरैले एकदमै ठुलो राहत गर्नुभएको थियो। किनभने सारा नेपाली जो दुःखमा परेका नेपालीहरूलाई बचाउन मेरो फेसबुकमा सबै भिडियोलाई लाखौँ नेपालीले हेरिदिनु भयो र हजारौँ सेयर भएको थियो। आजको यो भिडियो चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि सेयर गरिदिनु होला, धेरै अझ धेरैसम्म पुर्याइदिनु होला, धेरै लाइक गरिदिनु होला, धेरै कमेन्ट गरिदिनु होला र ती ह्याक गर्ने सबैको फेसबुक वालसम्म पुगोस्। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनुहुने साथीले गर्नुहुनेछ, अझ धेरैसम्म पुग्नेछ। मलाई यो चाहिँ सपोर्ट गरिदिनु होला यहाँहरूले। यी अप्ठ्यारो अवस्थाहरूमा सबै एकजुट भएर गरौँ र जो ह्याक गर्न तपाईँको खुबी छ, जसले अरूको आइडीलाई ह्याक गरेर तपाईँहरूले केही पनि पाउनुहुन्न, तपाईँहरूको केही पनि हुनेवाला छैन यसमा। तपाईँहरूलाई त्यस्तो काम नगरिदिनु होला। एउटा नेपालीपन, नेपाली मन, नेपाली माया सधैँ राखिदिनु होला। तपाईँहरूको खुबी जो ह्याक गर्न सक्ने क्षमता चाहिँ म सल्युट गर्छु। तपाईँहरू त्यति कला छ त त्यसको सही सदुपयोग गर्नुहोला। कसैको फेसबुक आइडी ह्याक गरेर त्यो आफ्नो दुरुपयोग नगर्नुहोला आफ्नो कलाको, त्यो भन्न चाहन्छु। र सबैलाई दसैँको शुभकामना। दसैँको मुखमा यस्तो लाइभ लिएर आउन मलाई एकदमै एकदमै दुःख लाग्यो, किनभने बिहानै आएर हेर्छु मेरा म्यासेजहरू सबै म्यासेजहरू हेरिएको छ, सबै कुराहरू चाहिँ मेरा मिसयुज भएको छ। त्यस कारणले म अलिकति आफूले आफूले सेक्युर फिल भएन, त्यस कारणले यो लाइभ बसेको छु। बल्ल तल्ल म मेरो गाउँमा चाहिँ नेट चल्दैन थियो, त्यहाँबाट म धेरै टाढा आएर चाहिँ यो वाइफाईमा बसेर बिहानभर गरेको छु, खाना पनि खाएको छैन। यहाँहरूसँग यो लाइभ अपडेट गराएर म आउँछु, त्यस पछाडि मात्रै म खाना खान्छु भनेर म बिहानदेखि गरेको थिएँ। एकदमै एकदमै यस्तो अवस्था छ नेपालमा, हेर्नु न, केही गर्न खोज्यो भने कसैले गरिदिनुहुन्छ, तर सबैलाई दोष लाउन खोजेको होइन, यहाँहरूले त्यो नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु। यसलाई पनि सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु हुन म आग्रह गर्न चाहन्छु। धेरैभन्दा धेरै फेसबुक ग्रुप पेज सबैमा सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। सबैलाई दसैँको शुभकामना छ। म पूर्वतिर छु, पश्चिमका सम्पूर्ण केही भिडियोहरू लिएर आएको छु, तातो खबर हेर्दै गर्नुहोला। मेरो फेसबुक आइडी ह्याक गर्ने जो जसले प्रयास गर्नुभयो, जो जसले चाहिँ तपाईँहरूले ह्याक गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूले मेरो आइडी ह्याक गरेर के चाहिँ पाउनुभयो होला त्यो म सोध्न चाहन्छु, मलाई भन्न मन लागेछ। किनभने यहाँहरूले मेरोबाट त केही त्यस्तो नराम्रो काम त आजसम्म भएको छैन, त्यस्तो केही पनि भएको छैन। सके राम्रो गरौँ नै भन्ने सोच थियो, सबै नेपालीलाई सपोर्ट गरौँ, अप्ठ्यारोमा परेका नेपालीहरूलाई सपोर्ट गरौँ भन्ने थियो। तर फेसबुक आइडी ह्याक गरेर यहाँहरूले त्यो अलिक ठिक गर्नु भएन जस्तो लाग्यो मलाई, अलिकति खल्लो लाग्यो। तर ठिकै छ, अब नगरिदिनु होला। सेयर गरेर उहाँहरूसम्म सबै नेपालीसम्म पुर्याइदिनु होला म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। धेरै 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 धन्यवाद लाइभलाई हेरिदिनु भयो। मेरो अब पूर्वतिरका केही प्रतिभाहरू, केही अप्ठ्यारोमा परेका नेपालीहरू, केही दुःख पाएका नेपालीहरूलाई यही फेसबुक र तातो खबरको माध्यमबाट मैले यहाँहरूसम्म ल्याउने कोसिसमा छु। यो नरोकियोस्, यो सदैव रहोस्। मेरो फेसबुकलाई ह्याक गर्नुहुनेहरूसम्म पनि पुगोस्, यो भिडियो सेयर होस्, त्यति सेयर होस्। आजको यो म आग्रह गर्न चाहन्छु। विगतमा मैले अरू अरूको भिडियोहरू, जो अप्ठ्यारोमा परेका नेपालीको भिडियोहरू, जो प्रतिभाशाली नेपालीका भिडियोहरूलाई सेयर गर्न आग्रह गरेको थिएँ। आज चाहिँ म आफ्नै कुरालाई सेयर गरिदिनु हुन म आग्रह गर्दैछु। मेरै कुराहरूलाई पनि यहाँहरूले सपोर्ट गरिदिनु होला। आजको दिन चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्छु। हिजो मात्रै मेरो फेसबुकमा 1 लाखजना जोडिनु भएको थियो। हिजैदेखि यस्तो गरिदिनु भयो, एकदमै दुःख लाग्यो, एकदमै मेरो लागि चाहिँ एकदमै एकदमै नराम्रो लाग्यो। त्यस कारणले प्रस्तुत गर्न चाहन्छु। धेरै धेरै धेरैसम्म पुर्याइदिनु होला, लाइभ हेरिदिनु होला। सबैलाई दसैँको शुभकामना छ। म पूर्वका केही प्रतिभाहरूलाई तातो खबरमा लिएर आउनेछु। यहाँहरू मसँग जोडिनु होला फेसबुकमा, किनभने यहाँहरू जोडिएपछि अझ स्ट्रङ बन्छ। तर दुःखद कुरा चाहिँ जो जसले ह्याक गर्नुभयो उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, त्यसो नगरिदिनु होला। धेरै ठाउँबाट लगइन गर्नुभएको छ, पिसीहरूबाट पनि लगइन गर्नुभएको छ, तपाईँहरू त्यस्तो नगरिदिनु होला। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, म आत्मादेखि भन्न चाहन्छु, यहाँहरूले त्यो नगरिदिनु होला। किनकि मेरो लागि यो फेसबुक तातो खबर भनेको धेरैको लागि म केही काम गर्न चाहन्छु, यहाँबाट केही न केही उदाहरणीय काम गर्न चाहन्छु, केही न केही देशको लागि गर्न चाहन्छु। त्यस कारणले सपोर्ट गरिदिनु होला। सक्नुहुन्छ, सक्नुहुन्न भने यसरी ह्याक गरेर मलाई फसाउन खोजेर तपाईँहरूले केही पनि हुँदैन, त्यो तपाईँहरूलाई कहीँ पनि माथि पुग्नुहुन्न। त्यस कारण म रिक्वेस्ट गर्न चाहन्छु, धेरै धेरै धेरैसम्म पुर्याइदिन, सेयर गर्न पनि चाहन्छु। मेरो फेसबुकमा दुईजना नराम्रो भए सबै राम्रा हुनुहुन्छ। यहाँहरूले दिएको सकारात्मक कमेन्टकै कारणले मैले धेरै राम्रा कामहरू गरेको छु। त्यस कारणले धेरै नेपाली जोडिनु भएको छ। यहाँहरूको सकारात्मक कमेन्टकै कारण म धेरै कामहरू गर्ने कोसिसमा छु। तपाईँहरूले पनि सेयर गरिदिनु होला। आज भाग्य भाइको लागि यो पोस्टलाई अझ धेरैसम्म पुर्याइदिनु होला। फेसबुक आइडी ह्याक गर्नुहुनेलाई पनि म thank you so much भन्न चाहन्छु, किनभने तपाईँले गरेको कामले प्लिज कसैलाई फाइदा हुनेछैन, तपाईँलाई पनि फाइदा हुँदैन। त्यस कारणले तपाईँले त्यो नगरिदिनु होला। मेरो फेसबुक आइडीलाई ह्याक गरेर तपाईँले केही पनि पाउनुहुन्न, त्यो पनि म रिक्वेस्ट गर्न चाहन्छु। धेरै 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 धन्यवाद। म फेसबुक लाइभ हेरिदिनु हुने यहाँहरू सम्पूर्णप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दसैँको सबैको लागि शुभकामना भन्न चाहन्छु। त्यही केही विशेष भिडियो लिएर आउनेछु, त्यही भन्न चाहन्छु। यही अपडेट दिन आएको थिएँ, एकदमै दुःखद कुरा थियो मेरो लागि। यहाँहरू सबैलाई त्यही thank you so much, live हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सेयर गर्न छुट्नु भएको छ भने सेयर गरिदिनु होला है त।